नमस्ते सेवारो आदरणीय दर्शकवृन्द, हामी यतिखेर तिनजुरा लाइन मिडियामा जोडिरहेका छौँ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरा लाइन मिडिया। हामी प्रत्येक कार्यक्रममा नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछौँ। यो कार्यक्रममा आज भने एकजना एक्स आर्मी, जहाँ चाहिँ इन्डियामा निकै लामो समयसम्म आर्मीमा खटिनुहुन्थ्यो दिनरात, उहाँ जिन्दगी जिउने क्रममा कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, यतिखेर बेपत्ता हुनुहुन्छ। तपाईँलाई हार्दिक अनुरोध गर्दैछौँ। हामी यतिखेर फोन लाइनमा जोडिँदैछौँ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दोभन्दा सक्दो तपाईँले धेरैभन्दा धेरै प्रत्येक नेपालीहरूको हात हातमा पुग्ने गरी सेयर गरिदिनु होला भन्दै म कार्यक्रममा जोड्न लागिरहेको छु। यतिखेर उहाँको सम्बन्धित मान्छे, उहाँको नाम, उहाँको ठेगाना के हो कसो हो भन्ने हामी फोन कलबाट जोड्दछौँ। सर नमस्ते,
नमस्ते हजुर,
स्वागत छ यहाँलाई हाम्रो तिनजना अनलाइन मिडियामा।
धन्यवाद।
तपाईँको सबैभन्दा पहिला तपाईँको परिचयबाट सुरु गरौँ सर।
नमस्ते, म चन्द्र मारेन, नेपालको, हजुर हजुर, नेपालको सुदूरपूर्व ताप्लेजुङको हाङदेवा।
चन्द्र मादेन, ताप्लेजुङको हाङदेवाबाट हुनुहुन्छ।
हजुर हजुर।
ए सर, तपाईँको आफन्त, तपाईँको दाई अलिकति सम्पर्कविहीन हुनुभएको भन्ने हामीले खबर पायौँ, के हो सर वास्तविक?
कस्तो भने हाम्रो लुङवा दाई भनौँ न, फुपूको छोरा हामी, हजुर, उहाँ चाहिँ पहिला इन्डियन एक्स आर्मी हुनुहुन्थ्यो र इन्डियन आर्मी रिटायर पश्चात पछि संसदीय गुम्बा डाँडातिर चाहिँ त्यहाँ घर बनायो बस्नु भएको थियो।
हजुर, फुपूको छोरा। हजुर, पथरी शनिश्चरे मोरङ।
हजुर, ठ्याक्कै यति वार्ड चाहिँ थाहा भएन, तर जस गुम्बा डाँडा भन्छ है, त्यो ठाउँमा बस्नु भएको थियो।
हजुर हजुर
अब बेला बेला त आफ्नो घरतिर नै आउनुहुन्थ्यो, पहिला पूर्व पहिले घर त हामीसँगै हो, अनि आउँदै हुनुहुन्थ्यो।
हजुर
पछाडि लगभग करिब 2073-74 सालतिर भनौँ न हजुर,
हजुर
त्यतिखेर चाहिँ उहाँ अब विविध कारणले त्यस्तै समस्या पऱ्यो होला अथवा के पऱ्यो, उहाँ चाहिँ लखनऊतिर ड्युटी सेक्युरिटीतिर गर्नु जाने भनेर जानु भएको अरे।
हजुर।
त्यो चाहिँ लगभग 73-74 पुसतिर।
सर, अनि अहिले उहाँको परिवार चाहिँ कहाँ हुनुहुन्छ नि?
उहाँको परिवार, सबै परिवार चाहिँ उहाँको घरमा त्यो छोरा जेठा हुनुहुन्छ होइन,
ए ए
फ्यामिली हुनुहुन्छ। अनि उहाँको मिसेस हाम्रो भाउजू चाहिँ धरानतिर हुनुहुन्छ। फ्यामिली उहाँको पनि फ्यामिली मात्रै हुनुहुन्छ, उहाँ बाहिर के अरे मलेसिया हुनुहुन्छ छोरा जेठा हुन्छ काठमाडौँमा, र छोरी एकजना हङकङमा होइन, चाहिँ धरानमा मम्मीसँगै हुनुहुन्छ।
ए ए ए ए ए ए भनेपछि धरानमा पनि हुनुहुन्छ र पथरी शनिश्चरेमा पनि हुनुहुन्छ उहाँको परिवार।
हजुर हजुर।
ए अनि ए होलिया पनि दिनुभएको थियो सर पहिला?
अनि भाइहरू चाहिँ काठमाडौँ र यता। हजुर,
होलिया पनि गर्नुभएको थियो यस्तो यस्तो मान्छे चाहिँ हराउनु भयो भनेर।
फेसबुक मार्फत मात्रै गरियो, त्यो प्रहरी उसमा चाहिँ होलिया चाहिँ गरेको छैन।
ए ए ए तपाईँको लुङ्गा दाजु एक्स लाउरेको नाम चाहिँ के हो?
बिबी लिम्बू, भक्तबहादुर लिम्बू नुगो। हजुर,
ए भक्तबहादुर लिम्बू। उहाँको वास्तविक घर चाहिँ कता? पुरानो घर?
घर चाहिँ ए पुरानो घर यहाँ हाङदेवासँगै, ताप्लेजुङ हाङदेवासँगै हो,
हजुर। ए तपाईँहरूको सँगसँगै जस्तो हो, सँगसँगै हो?
सँगै हो।
ए पछि चाहिँ उहाँ चाहिँ तल झर्नु भएको हो।
हजुर हजुर।
ए परिवारहरूले चाहिँ के भन्नुहुन्छ नि?
अब उहाँको परिवारले पनि त्यही, अब उहाँले
सर, यो तपाईँको लुङ्गा दाई भक्तबहादुर लिम्बू भन्नु भएन सर?
हजुर हजुर,
ए के छ उहाँको स्क्रिनसट चाहिँ यो भिडियोको माथिबाट छ। तपाईँको एकचोटि अनुरोध के छ एकचोटि यो भिडियोबाट भन्नुहोस् न।
मेरो लुङवा दाई भक्त दाई जता तपाईँ जता जुन ठाउँमा बसेर रहनुभएछ, सायद अप्ठ्यारो अवस्थामा आउनुभएको छ कि अथवा सरल तरिकाले बस्नुभएको छ, जे जस्तो भए पनि तपाईँले हामीले दिएको यो नम्बरमा एकचोटि कन्ट्याक्ट चाहिँ गरेर आइदिनु होला भन्ने अनुरोध चाहिँ गर्दछु दाइ।
अनि उहाँको फ्यामिलीमा के छ अहिले, कस्तो छ उहाँको परिवारमा, चिन्ता कस्तो छ? तपाईँहरू त पक्कै पनि चिन्ताले गरिहाल्नुभयो होइन, के छ अहिले उहाँको परिवारहरूमा?
हजुर हजुर,
तपाईँको त जानकारी।
होइन उहाँहरूको हजुर हुन्छ, उहाँहरूको परिवारमा पनि त्यही हो, उहाँलाई चिन्ता भएकै छ। अब यत्रो वर्ष भयो उहाँ कन्ट्याक्टमा आउनु भएको छैन, त्यसैले उनले प्रयास चाहिँ गर्नुभएको थियो फेसबुक मार्फत खोज्नलाई, तर अहिले यो लाइभ चाहिँ गर्नुभएको थिएन, त्यही भएर हामीले उहाँहरूकै सल्लाहमा गर्नु खोजेको
हजुर। ए ए ए सर, उहाँको नम्बर, उहाँको फेसबुक, उहाँको इमो त्यस्तो अहिले त एकदम जमाना छ नि होइन, त्यस्तो के छ उहाँको?
है। हजुर, त्यो अहिलेसम्म कहीँ भेटिएको छैन। अब उसको नाममा सर्च गरेर खोज्दा पनि भेटिएन, त्यसै कारणले चाहिँ यस्तो गर्न आँटेको छ। केही छैन, अब सर्च गर्दा पनि भेटिँदैन होइन। अब अरू नम्बरबाट गर्नु भयो भने अब त्यो त अलिक सम्भव भएन, भेट्नै भेटिएन यो अवस्थामा पनि।
ए सर, यो जाँदा जाँदै यो तिनजुरी अनलाइन मिडियालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त तपाईँलाई धन्यवाद तिनजुरी अनलाइन उहाँलाई चाहिँ कतैबाट यसरी प्रचार प्रसार गरेर हाम्रो ठाउँमा अथवा कन्ट्याक्टमा ल्याइदिनु भयो हुन्छ भन्ने चाहिँ आशा गर्दै दाइलाई जसरी पनि कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु।
धन्यवाद। ए हस् हस् दाइ, अहिले छुटौँ हामी।
हुन्छ हजुर, हुन्छ।
हस्, हामी छुटौँ। हस्।
हस्।
आदरणीय दर्शकवृन्द, एक्स आर्मी घरदेखि सम्पर्कविहीन हुनुभएको लगभग 3 देखि 4 वर्ष हुन लाग्यो। उहाँहरू एकदम चिन्तामा हुनुहुन्छ यतिखेर। यो भिडियो तपाईँलाई के कस्तो लाग्यो, तपाईँको कमेन्ट जस्तोको त्यस्तै लेखेर पठाउनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक रविकिरण लिम्बू बिदा माग्न चाहन्छु। हवस् त, सेवारो, बाँकी दिन तपाईँको धेरैभन्दा धेरै शुभ रहोस्।